विश्वकर्मा समाज एकजुट हौँ, आफ्नो कला, सिप, संस्कृतिको संरक्षण गर्दै समतामूलक समाज र देश निर्माणमा अगाडि बढौँ भन्ने मूल नाराका साथ विश्वकर्मा समाज नेपाल युएई क्षेत्रीय समिति दुबईको पाँचौं अधिवेशन जुन 28, 2026 बरदुबईमा सम्पन्न भएको छ। विश्वकर्मा समाज युएई क्षेत्रीय समितिको दुबईको अध्यक्ष हुमराज कौशल विश्वकर्माको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा संस्थापक अध्यक्ष तथा निर्वाचन संयोजक बाबुराम विश्वकर्माको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा विशेष अतिथिको रूपमा विश्वकर्मा समाज युएईका केन्द्रीय अध्यक्ष दुर्गा बहादुर सुनार, यसैगरी विश्वकर्मा समाज युएईका केन्द्रीय कोषाध्यक्ष बाबुराम सुनार, सल्लाहकार तथा निर्वाचन समिति सदस्य रत्न विश्वकर्मा, सौन्दर्य ज्वेलरीका सञ्चालक सुमन गहतराज, पोखरा गोल्ड ज्वेलरीका सञ्चालक शालिकराम सुनार, डाक्टर सरोज विश्वकर्मा, चन्द्र विश्वकर्मा, गगन विश्वकर्मा लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, पत्रकारहरूको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा अतिथिज्यूहरूले नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। विश्वकर्मा समाज नेपाल युएईको क्षेत्रीय समिति दुबईको निर्वाचन समितिले विष्णु सुनारलाई अध्यक्षमा सर्वसम्मत निर्वाचित गरेको छ। नवनिर्वाचित कार्यसमिति 2026-2028 निर्वाचित हुनेहरूमा अध्यक्ष विष्णु सुनार, उपाध्यक्ष रामबहादुर विश्वकर्मा, उपाध्यक्ष एम विश्वकर्मा कृष्ण सेन्चुरी, महिला उपाध्यक्ष श्री कमला सुनार, उपाध्यक्ष धनराज विशी, सचिव विनोद गोतामे, कोषाध्यक्ष टीकाराम विश्वकर्मा अमित, सहसचिव सञ्जीव विश्वकर्मा, सहकोषाध्यक्ष रमेश सुनार, सदस्यहरूमा बिनु विश्वकर्मा, सपना सुनार, हरि विश्वकर्मा, मानबहादुर विश्वकर्मा कपिल, शिवलाल सुनार, शारदा विश्वकर्मा, विक्रम बराइली, सुदीप सुनार, कल्पना विश्वकर्मा र मधु सुनार रहनु भएको छ। कार्यक्रममा निवर्तमान अध्यक्ष हुमराज कौशल विश्वकर्माले आफ्नो कार्यकालमा विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आएको, सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको र समाज सेवाका र परोपकारका कामहरू पनि गर्दै आएको, संस्थालाई सक्रिय रूपमा अगाडि बढाएको र कार्यकाल पूर्ण रूपमा सफल भएको बताउनुभयो। प्रमुख अतिथि विश्वकर्मा समाज नेपाल युएईको संस्थापक अध्यक्ष निर्वाचन संयोजक बाबुराम विश्वकर्माले प्रदेशमा आई आपद विपदमा परेका, दुःख पाएका, अल्पत्र परेका विश्वकर्मा समुदायको साथ सहयोगमा विगतदेखि नै संस्थाले काम गर्दै आएको बताउनुभयो र आगामी कार्यकालको लागि नयाँ कार्य समितिलाई अझै उदाहरणीय र समाजमा राम्रो काम गर्दै जाओस्, परोपकारको कामहरू गर्दै जाओस् भन्दै शुभकामना तथा बधाई पनि व्यक्त गर्नुभएको थियो। साथै विश्वकर्मा समाज नेपाल युएईको केन्द्रीय अध्यक्ष दुर्गाबहादुर सुनारले नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आगामी दिनमा राम्रा राम्रा काम गर्नको लागि प्रोत्साहन गर्ने र यसबाट केन्द्रीय समितिले गर्न सक्ने सहयोगको लागि सधैँ तत्पर रहने विचार व्यक्त गर्नुभयो। कला, सिप र संस्कृतिले धनी विश्वकर्मा समुदाय समाजकै एउटा गहना हो। 21औं शताब्दीमा आइपुग्दा पनि हाम्रो नेपाली समाजमा अझै जातीय विभेद र छुवाछुत रहिरहेको र यो कुसंस्कार र कुप्रथा हटाउनको लागि समाजमा तपाईँ हामी दलित, गैरदलित सबै समुदायको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने कुरामा कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका थिए। साथै समाजमा जातीय विभेद र छुवाछुत यदि तपाईँहरू कसैलाई परेको छ भने र पर्छ भने आफ्नो ठाउँबाट सबैले आवाज उठाउन र कानुनी ढोका ढकढकाउन कार्यक्रममा बोल्ने बुद्धिजीवी, समाजसेवी, पत्रकार र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले आवाज उठाउनु पर्ने कुरामा कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका थिए।
आज यो ऐतिहासिक कार्यक्रम।
सुझाव दिनुभएमा तपाईँले चाहिँ हाम्रो
12 वर्ष पहिला यही दिन हामीले 2015 14 जुलाईको दिन हामीले विश्वकर्मा समाज नेपाल युएईको गठन गरेको थियौँ।
कुनै पनि चिज सृजनशील गर्छ भनेपछि त्यो विश्वकर्मा होइन, विश्वकर्मा हो भन्ने कुराको निर्णय त्यो।
आज हामी यो 2024मा दुवै क्षेत्रीय समितिको अधिवेशन गरेर कार्य समिति बनाएका थियौँ र आज त्यो कार्य समितिले अघि भर्खरै हामी सबैको अगाडि आफ्नो कार्य प्रगति विवरण, आर्थिक विवरणहरू पेश पनि गरिसके।
साथै कार्यक्रममा लोक तथा दोहोरी गायक बाबुराम परियार लगायत विभिन्न कलाकारहरूको साङ्गीतिक प्रस्तुतिहरू पनि रहेको थियो।
हाम्रो जोस जागर सहित अध्यक्षज्यूलाई धेरै धेरै बधाई।